नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 1 महिना 29 गते बृहस्पतिबार, सन् 2022 5 महिना 12 तारिक, नलनाम संवत्सर, श्री श्री उत्तरायणी र वसन्त ऋतु। सूर्योदय बिहान 5 बजेर 19 मिनटमा, सूर्यास्त बेलुकी 6 बजेर 43 हुनेछ। वैशाख शुक्ल पक्षको एकादशी तिथि 25 घडी 36 पला उपर चतुर्दशी एकादशी तिथि उपर द्वादशी तिथि रहनेछ। उत्तर फाल्गुनी नक्षत्र 28 घडी 30 पला उपर हस्ता हर्षण योग 25 घडी 26 पला उपर वज्र भद्राकरण 25 घडी 33 पला उपर बव र अन्तिममा बालवकरण। आज अहोरात्र चन्द्रमा कन्यामा हुनेछन्। आज जन्मिने जातक सबै कन्या राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ, पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। स्वदेश विदेशमा बस्ने व्यक्तिहरूका लागि कम्पिटिसनमा सफलता हात पर्नेछ। मेघ राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। वृख राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूका लागि शिक्षा, सन्तान र सेयर बजारमा संलग्न पक्षहरूको उन्नति र प्रगतिको दिन छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। रोकिएका कामहरू सजिलै बन्नेछन्। वृख राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने विभिन्न वर्गका व्यक्तिहरूका लागि आज त्यति राम्रो दिन छैन। खर्च बढी हुनेछ, आम्दानी कम हुनेछ। माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभमा गर्नुहोला। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। दाजुभाइ भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ भने तपाईँले सोचे आँटेका कुराहरू पुरा हुनेछन्। तपाईँको आजको दिन भलिपापूर्ण छ। र कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। सिंह राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले बाणी लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूका लागि उन्नति र प्रगतिको दिन छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। तपाईँ मिष्टान्न भोजनको अवसर र बचतको दर बढेर जानेछ। ब्याङ्क ब्यालेन्स, परिवार र कुटुम्बमा सम्बन्ध विस्तार हुनेछ। सिंह राशिका जातकले सदा ओम ह्रीं सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कन्या राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन् भने तपाईँको आज बढी से बढी लाभ मिल्नेछ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। तुला राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूका लागि आज त्यति राम्रो दिन छैन। आम्दानीको अनुपातमा खर्च बढेर जानेछ। अनावश्यक कुरामा विवाद हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। तुला राशिका जातकले सदा ओम बुधाय ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 11औँ गोचर छ। यसले प्रशंसा भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको चौतर्फी प्रशंसा हुनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। दाजु दिदी र मान्यजनहरूको उल्लेख्य सहयोग रहनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। धनु राशिका जातकका लागि चन्द्रमाको दशौँ गोचर छ। यसले इष्टवृद्धि भन्छ। विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको आज जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुन्छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन् भने तपाईँ आज बढी से बढी लाभान्वित हुनुहुनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मकर राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्मलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। विगतको तुलनामा पिता र गुरुको सहयोग उल्लेख्य मिल्नेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। मकर राशिका जातकले सदा ओम सम संसाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कुम्भ राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कुक्षिरोग भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको त्यति राम्रो दिन परेको छैन। तपाईँले बढी लगानी कम प्रतिफल हात लाग्नेछ। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी समस्या आउन सक्छ। तपाईँ आज सावधान रहनुहोला। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। कुम्भ राशिका जातकले सदा ओम सम संसाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मीन राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचरले धन स्त्री लाभ भन्छ। विदेशमा पेसा व्यवसाय स्वदेश विदेशमा रहने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा मनोज्ञ लाभ हुनेछ। तपाईँ आज सदा नै भन्दा बढी उन्नतिमा र देखिनुहुनेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ।